रेडी हो ल, कसैले पनि नबिगार है।
म जान्छु नि सुन्छु त होइन।
वान टेक हो। क्यामेरा पर्सन के हो त्यस्तो? ओइ बुद्धजी, के हो त्यस्तो काममा फोन सोन चलाएर बस्नु त?
ओ बुद्धजी, के हो यार, गर्लफ्रेन्डको फोन हो?
गर्लफ्रेन्डको फोन राख्नु।
ओ बुद्धजी, गर्लफ्रेन्डको फोन हो?
हाँसेको नि बुद्धजी। सबरा। ओके।
साँचो माया गर्ने मान्छे भेट्या छैन त।
आहा नेपाल टिभी दुवैजनालाई स्वागत छ आहा नेपाल टिभीमा।
हस्, thank you Milanji.
Thank you.
सुनिलजीको धेरै वेट गरेको गीत पनि यही होला सायद, घटना घट्यो पछाडिको चाहिँ।
हजुर मिलनजी,
आज एकदमै राम्रो तरिकाले सुटिङ भएको हामीले त्यो दृश्यहरू निहालेका थियौँ होइन, र नम्रताजीको पनि सायद कमब्याक नै हुन्छ होला यो गीतबाट।
हजुर।
के छ यो अलिकति सुटिङको बारेमा भन्दा पनि गीतको बारेमा अलिकति हामी चर्चा गर्छौँ।
यो गीतको बारेमा भन्नुपर्दाखेरि अब गीत स्वयं मिलनजीले लेख्नु भएको छ र कम्पोज हाम्रो नवीन राउलजीले गर्नुभएको छ। र गीत कस्तो भने चाहिँ मलाई पर्सनली मन परेको गीत हो, किनकि मेरो क्यारेक्टर मेरो लाइफसँग कता कतै मिल्छ यो गीत चाहिँ, किनकि अब म पनि मान्छे अलिकति बिन्दासी टाइपको छु होइन। त्यो टाइपले गर्दाखेरि पनि जब म वीरगन्ज यो नेपाल टुर कन्सर्ट गर्दाखेरि वीरगन्जमा कन्सर्ट गर्ने क्रममा चाहिँ मलाई नवीनजीले पठाउनु भएको थियो। मलाई चाहिँ सुन्ने बित्तिकै कस्तो क्लिक भयो क्या, अनि पछि मैले ल यो प्रोजेक्ट स्टार्ट गरौँ भनेपछि अनि हामीले चाहिँ अब एरेन्जमेन्ट अब श्याम सुतले राम्रो एरेन्ज गरिदिनु भएको छ, श्याम सुत शैलीजीले। अनि त्यसपछि एरेन्ज गरियो अनि राम्रो एउटा गीत बन्न सफल भएको छ। अब मैले एउटा राम्रो गीत गाउने कोसिस गरेको छु। अब यो त उहाँहरूले अडियन्सले नै जजमेन्ट गर्नुहुनेछ कति गरे भनेर। र यो समग्र भन्नुपर्दाखेरि यसको लिरिक्स आफै बोलेको छ, यति क्याची छ होइन, त्यो शब्द शब्द नै आफै बोलिरहेछ यो होइन।
जस्तो सुनिलजी, खासमा चाहिँ राम्रो राम्रो केटीतिर झट्ट नजर जान्छ, चट्ट जिउडाल मिलेकाले कटक्क मन खान्छ भन्ने कुरा छ नि होइन।
हजुर हजुर हजुर
राम्री केटीहरूको पनि आज त्यहाँ लास्टै हामी देखिरहेको थियौँ, बथान नै थियो होइन, भिडभाडै थियो।
हजुर
राम्री पनि असाध्यै राम्री हुनुहुन्छ, साइडमा हाम्रो चाहिँ नि नम्रताजी पनि एकदमै राम्री हुनुहुन्छ क्यारे।
हजुर हजुर
त्यो भिडमा तपाईँ आफै पनि मोल्डिङ गर्दै हुनुहुन्छ, यो गीतमा देखा पर्दै हुनुहुन्छ क्यारे होइन, कस्तो फिल गरिरहनु भएको छ अहिले?
हजुर हजुर। समग्रमा भन्नुपर्दाखेरि यो म्युजिक भिडियो एकदम राम्रो बनेको छ, किनकि धेरै मिहिनेत छ होइन। जस्तो स्पेसली नम्रताजीले धेरै मिहिनेत गर्नुभएको छ, बिहानदेखि नै हुन्छ नि उहाँले, यस्तो जाडो भन्नु भएन होइन। त्यसपछि आएर हाम्रो डिरेक्टर हुनुहुन्छ केशवराजजी, उहाँले पनि धेरै राम्रो कोरियोग्राफी डिरेक्सन गर्नुभएको छ। अनि त्यसपछि आएर क्यामराम्यान बुद्ध हुनुहुन्छ, उहाँले पनि राम्रो गर्नुभएको छ। र स्पेसली अरू मोडलहरू हुनुहुन्छ, उहाँले पनि धेरै राम्रो गर्नुभएको छ। अनि डान्सरहरू एउटा टिमवर्क चाहिँ एकदम राम्रो मिलेको छ, एकदम मिहिनेत गरेको छ। बिहानदेखि हामीले अहिलेसम्म केही पनि खाएको छैन भन्दा पनि हुन्छ, केही खाएको छैन। बिहान अन्डा खाएको थियो अनि चिया खायो, त्यसपछि अहिलेसम्म पनि हामी स्टिल सुटिङ गरिरहेको छौँ। अब किङ्स लन्चमा सक्यो, अब हामी शेर्पा मलमा आइरहेछौँ।
भनेपछि धमाकेदार बन्दैछ।
यो ओपिएममा, हजुर ओपिएममा अब गर्दैछौँ हामी। अब सकेसम्म हामीले चाहिँ एउटा बेस्ट भिडियो चाहिँ एउटा हुन्छ सम्पूर्ण नेपाली इन्डस्ट्रीमा चाहिँ एउटा राम्रो गर्ने कोसिस चाहिँ गरेको छौँ पक्कै, होइन नम्रताजी?
नम्रताजी, खासमा चाहिँ तपाईँ यो टिममा कसरी अब अनुबन्ध हुनुभयो? सुनिलजीको टिममा चाहिँ यो गीतमा चाहिँ कसरी अनुबन्ध हुनुभयो त?
यो चाहिँ मेरो लागि पनि अलिकति हुन्छ नि, मैले पनि उहाँलाई हिजो यही नै सोधेको थिएँ होइन, लाइक कसरी म जस्तो भएको थियो सुरुमा होइन, किनभने हुन त उहाँ र मैले धेरै अगाडिदेखि नै हाम्रो चिनजान हो, अब एउटै फिल्डमा थियो हामी, जहिले पनि हाम्रो कोइन्सिडेन्टली लाइक कति न कति हामी ठोक्किन्थ्यौँ कि, अनि हाई हेलो भन्ने सक्यो त्यतिमै एन्ड हुन्थ्यो होइन।
हजुर
फर्स्ट टाइम नै होला उहाँले सायद मेसेज गर्नुभएको थियो उहाँले मलाई दुई तिनचोटि, अनि मेरो फोन लागेन, अनि उहाँले मलाई पछि मैले नम्बर दिएँ अनि म आएँ होइन।
हजुर,
अनि फेरि उहाँले मलाई गीत पठाउनु भयो कि, गीत सुन्ने बित्तिकै फर्स्टमा मैले होइन, अनि उहाँले अरू कुरा गरौँ अरू कुरा भने मैले अरू कुरा केही पनि नगरौँ, फर्स्टमा गीत सुन्छु म, गीतमा प्र्याक्टिसमा आउँछु भनेर बनाएको थिएँ कि अरू मैले केही पनि
उहाँले के भन्नु नि, उहाँले होइन एक्ज्याक्टली होइन।
जस्तो सुनिलजी, तपाईँले यो गीतका लागि धेरै छान्नु भएको छ क्या मोडलहरू, त्यो कुरा चाहिँ हामी
यो के छ भने एउटा भाग्यमा लेखेको पाइन्छ भने जस्तो, जस्तो नर्मदाजीसँग हुने यो हुन्छ नि लक्षण रहेछ हुन्छ नि। पहिला नै प्लानिङ भएको थियो, बिचबिचमा के के भयो, अनि पछि मेरो म बाहिरतिर पनि गएँ। अब त्यसपछि मैले नम्रताजीलाई यसो सोचेँ कि एकदम उहाँ चाहिँ पर्फेक्ट हुन्छ जस्तो लागेर मैले उहाँलाई म्यासेज गरेँ। अनि त्यसपछि आएर मैले नम्बर पनि अब हामी पहिल्यैदेखि नै like we are like to be हुन्छ नि गुड फ्रेन्ड हुन्छ नि। अनि मोबाइल मैले पुरानो नम्बर थियो उहाँको अफ भनेपछि मलाई म्यासेज गरेँ।
पुरानो नम्बरमा गर्नुभएको रहेछ।
उहाँले के भन्नु भने मलाई गीत सुनाउन भने चाहिँ गीत सुन्ने बित्तिकै अनि मैले भनेको, अनि मैले डाइरेक्ट प्र्याक्टिसमा आउँछु, मलाई अरू थाहा छैन भन्नुभयो कि, त्यो एक्साइटेड देखेँ कि उहाँले हुन्छ नि।
तपाईँले के पाउनुभयो गीतमा चाहिँ? तपाईँले जस्तै गीत उहाँले तपाईँलाई पठाइसकेपछि होइन,
मलाई चाहिँ कस्तो भन्नाले कहिलेकाहीँ कस्तो हुन्छ नि दिमागमा कुनै पनि गीत सुन्ने बित्तिकै दिमागमा यो गीत म चाहिँ कस्तो भन्नाले पहिलो कुरा चाहिँ म एकदमै कलालाई एकदमै इम्पोर्टेन्ट दिन्छु होइन, अनि त्यसपछि मात्रै अरू कुरा आउँछ कि। मैले उहाँले पनि मलाई गीत पठाउने बित्तिकै मैले फर्स्टमै होइन मलाई त्यो गीतले यस्तो क्लिक गर्यो कि ल म डाइरेक्ट प्र्याक्टिसमा आउँछु नि, बाँकी कुरा पछि गरौँ। उहाँले बिचरा भनिराख्नु थियो होइन नम्रताजी अब लाइक हुन्छ नि आर्टिस्टको बजेट इच एन्ड एभ्री कुराहरू, अनि मैले केही पनि कुरा गर्नु पर्दैन, पहिला म प्र्याक्टिसमा आउँछु, पहिला पहिला प्र्याक्टिस गर्छु अनि त्यसपछि मात्रै अरू कुरा गरौँला भनेर मैले त्यसरी भएको थिएँ।
एक्ज्याक्टली।
मलाई अल अफ सडन त्यो गीत सुन्ने बित्तिकै एकदमै चाँडै हुन्छ नि क्लिक भएको क्या गीत, अनि सो त्यो एउटा पोजिटिभ एउटा भाइब्स होइन, अनि जुन चिज पनि सुरुमा सुन्दाखेरि एउटा भाइब्स राम्रो आयो भने अभियसली त्यो चिज राम्रो हुन्छ भन्ने चाहिँ मेरो मान्यता चाहिँ छ कि।
तपाईँको चाहिँ जस्तो लामो ग्याप भयो होइन, अब जस्तो धेरै गीतहरू पनि पहिला आउँथे आइरहन्थे होइन, यो गीत धेरै पछि आउनु लागेको हो
हजुर, धेरै पछि भन्नाले पनि अलिकति चाहिँ ग्याप भयो, किनभने म अलिकति बढी नै फ्यामिली फङ्सनहरूमा बिजी भएँ होइन, वैशाखबाट त लगभग म बिजी थिएँ, यो 2 महिना पनि एकदमै धेरै घरमै फङ्सनहरू भइरहेको थियो, त्यसपछि चाहिँ मेरो बल्ल हो कि यो
भनेपछि यो गीत एकदमै धमाकेदार बनेको छ।
धमाकेदार नै बनेको छ।
अनि
दर्शक महानुभावहरू, हामी यतिखेर छौँ बिन्दास गीतको चाहिँ यतिखेर हामी चाहिँ हुनुहुन्छ नायकै भनौँ हामी होइन, यो गीतमा नायक हुनुहुन्छ के अरे सुनिल सिंह ठकुरी, स्वयं आफै गायक पनि हुनुहुन्छ। त्यसै गरी चाहिँ नायिका नम्रता सापकोटा। तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई चियाउँदै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई के गर्दै चियाइरहनु भएको छ? आज एकदमै राम्रो गीतको सुटिङमा हामी छौँ, त्यही पेरिफेरीमा छौँ, कुराकानी भइरहेको छ। यो गीत निकै राम्रो बनेको छ अडियो, त्यसपछि भिडियो कुरै नगरौँ, आउटस्ट्यान्डिङ छ। तपाईँहरूले केही दिनको अन्तरालमा चाहिँ यो गीतको भिडियो हेर्न सक्नुहुनेछ युट्युबमा चाहिँ। अब कहिलेसम्म यो गीत बजारमा यानि कि युट्युबमा रिलिज हुन्छ होला त? अब
अब हाम्रो विदिन 3 विक्स पछि चाहिँ हाम्रो प्लानिङ च्याप्टर यो 14 फेब्रुअरी पछि चाहिँ हामीले प्लानिङ गरिरहेको छौँ। त्यसपछि let's see हेरौँ, अब एउटा मेहनत गरेको छौँ, स्पेसली
14 फेब्रुअरीमा सबैजनाको लभ पर्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ होइन, त्यसपछि बिन्दास भएर नाच्छ कि हाम्रो गीतमा, त्यसको नेक्स्ट विकमा।
लभ पर्छ बिन्दास, त्यसपछि चाहिँ बिन्दास भएर नाच्छ, म मान्छे बिन्दास भएर नाच्छु नि त। त्यसपछि त्यो कारणले गर्दाखेरि पनि हामीले अब त्यसपछि चाहिँ हामीले रिलिज गर्ने प्लानिङ गरिरहेको छौँ। र स्पेसली नम्रताजीलाई पनि thank you भन्छु, किनभने एउटा कलालाई उहाँले एकदम रेस्पेक्ट गर्नुहुँदो रहेछ त्यो पार्टदेखि। किनकि मैले उहाँलाई बजेट कति हो नम्रताजी भनेको, डाइरेक्ट म प्र्याक्टिसमा आउँछु, बजेटको पछि कुरा गर्नु भन्नु। किनकि कतिपय एउटा आर्टिस्ट हुन्छ होइन, पैसालाई मात्रै हेर्ने हुन्छ नि, चाहिन्छ डेफिनेटली होइन, एउटा कलालाई पनि हुन्छ नि। भोलिको दिनमा नम्रताजीलाई मलाई पनि उहाँले सुनिलजी भने म पनि त आम डियर हुन्छ नि, एउटा उहाँको त्यो प्लस पोइन्ट देखेँ कि म उहाँको चाहिँ हुन्छ नि।
उहाँले कलालाई बुझ्नुहुन्छ, कलालाई सम्मान गर्नुहुन्छ,
एक्ज्याक्टली उहाँले पहिला किनभने पहिला गीत पठाउनुहोस् भन्नुभयो उहाँले, अनि गीत सुन्ने बित्तिकै अनि डाइरेक्ट प्र्याक्टिसमा आउँछु भन्नुभयो उहाँले होइन।
सायद बिरलै पाउँछ त्यस्तो
लाइक म त्यो त एकदम एक्साइटेड भने चाहिँ अहिलेको यो सिचुएसनमा पनि एउटा कलालाई हुन्छ नि एउटा रेस्पेक्ट गर्ने, उहाँमा पनि एउटा जुनुन के छ भने आज म बेस्ट गर्छु हुन्छ नि, त्योभन्दा पनि करियर आज म हुन्छ नि नयाँ नेपाली हुन्छ नि इन्डस्ट्रीमा या नेपाली अडियन्सलाई चाहिँ आज राम्रो दिन्छु भन्ने सर मलाई लाग्यो है। त्यो कुरामा चाहिँ रियली एप्रिसिएट नम्रताजी है।
Thank you, thank you so much, thank you so much.
जस्तो सुनिलजी, अब हामीले त गीतको बारेमा भनिसक्यौँ, भिडियोको कुरा पनि अब गऱ्यौँ होइन, अब सुटिङ अझै पनि हुने बाँकी नै छ। यतिखेर हामी राख्छौँ लाखौँ दर्शकको लागि चाहिँ बिन्दास गीत। के रहन्छ हाम्रो गीतको टाइटल चाहिँ?
यो टाइटलको रहन्छ म मान्छे बिन्दास, किनकि म मान्छे बिन्दास होइन,
म मान्छे बिन्दास। आफैमा कति राम्रो पोजिटिभ भाइब छ गीतको।
पोजिटिभ रहेछ। अब किनकि
राखौँ यतिखेर हामी चाहिँ दर्शकको लागि चाहिँ।
थोरै गाउन चाहन्छु होइन, यहाँ धेरैजना हुनुहुन्छ यहाँ पनि।
अरू गेस्टहरू पनि हुनुहुन्छ, उहाँलाई डिस्टर्ब भइरह होला। थोरै हल्का गाउन चाहन्छु, होप यहाँहरूलाई मन पर्न सक्छ होला। राम्री राम्री केटीतिर झट्टै नजर जान्छ, चट्ट जिउडल मिलेकाले कटकै मन खान्छ, साँचो माया गर्ने मान्छे भेट्या छैन खास, म मान्छे बिन्दास मेरो स्टाइल बिन्दास, म मान्छे बिन्दास मेरो स्टाइल बिन्दास। Thank you.
Wow, कस्तो राम्रो। म मान्छे बिन्दास, मेरो स्टाइल बिन्दास, एभ्रिथिङ is बिन्दास।
Everything is बिन्दास।
दुई लाइनमै काफी छ। राम्री राम्री केटीतिर झट्ट नजर जान्छ, चट्ट जिउडाल मिलेकाले कटक्क पनि खान्छ।
डेफिनेटली झट्टै नजर जान्छ, अब यस्तो राम्रो झट्टै नजर जान्छ, टक्कै खान्छ,
यो तपाईँहरूको चाहिँ 2 गते आउँदैछ, फागुन 2 गते यानि कि 14 फेब्रुअरीमा चाहिँ भ्यालेन्टाइन डे आउँदैछ, त्यसपछि लाइफ बिन्दास हुनेवाला छ एकदमै।
लाइफ बिन्दास हुनेवाला छ।
यो माहौल क्रिएट गर्नुभएको छ नम्रताजी र सुनिलजीले।
हजुर,
सुनिलजीको पनि पछिल्लो समयमा चाहिँ शारीरिक सुगठन एकदमै दामी छ है। उहाँले सिक्स प्याक एब्स अनि त्यसै गरी चाहिँ बाइसेप ट्राइसेप पनि बनाउनु भएको छ। हामीले भिडियो हेर्नेछौँ। तपाईँहरूको त्यो पर्खाइको बाँध नटुटोस्, वेट गर्नु होला। म मान्छे बिन्दास गीत युट्युबमा सर्च गर्नुभयो भने सजिलै पाउनुहुनेछ। सुटिङको क्रम बाँकी नै छ अझै
सुटिङको क्रम अब हाम्रो फेरि अब सुटिङ हुँदैछ अब राति, अब ओपिएममा छ हामी दरबारमार्गको सेब्रा मलमा। त्यसपछि अब आजै अब हाम्रो आजै इनर्जी, हामीले खाना नखाए पनि आजै स्टिल इनर्जी छ अब डेफिनेट।
गीतको कारणले गर्दाखेरि।
त्यही पनि किन यो मिहिनेतको फल चाहिँ डेफिनेटली पाउँछौँ जस्तो लागिरहेको छ नम्रताजी।
एकदमै एकदमै
यहाँले के भन्नुहुन्छ खासमा नम्रताजी, कस्तो लाग्यो ओभरअली आजको सुटिङको क्रममा चाहिँ रमाइला क्षणहरू कसरी?
रमाइलो त एकदमै रमाइलो। फर्स्ट रमाइलो चाहिँ हामीले लन्चै गरेको छैन, त्यही पनि हामीमा यति धेरै एनर्जी छ होइन, त्यो नै रमाइलो हो होइन।
डिनर गर्ने बेला भइसक्यो, डिनर पनि खाएको छैन हामीले, हुन्छ नि यति।
केही पनि खाएको छैन।
लगभग 10 घन्टा भयो तपाईँहरूको प्र्याक्टिस के अरे सुटिङ।
सुटिङ हुन लागेको बिहान हामी ब्रेकफास्ट त मजाले गरेको हो होइन, त्यसपछि हामीसँग टाइमै भएन कि कहिले उहाँ कहिले म यस्तो यस्तो ग्रुपमा एकदम बिजी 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 भयो। सो हाम्रो लागि खानाभन्दा पनि यो गीतको एनर्जी एउटा त्यो हुन्छ, तर पनि हुन्छ नि विदाउट हाम्रो केही नखाइकन पनि एनर्जी लेभल चाहिँ छ, रमाइलो त्यो हो। अर्को कुरा चाहिँ गीतले पनि हामीलाई एकदमै त्यो बुम गरिरहेको छ कि पछाडिबाट गीत बज्ने बित्तिकै हामी नाच्दिहाल्छौँ, जस्तो एकदमै रमाइलो भइरहेको छ।
जस्तो नम्रताजी कस्तो आज सुटिङको क्रममा चाहिँ होइन रमाइलो त्यस्तो केही क्षण सेयर गर्नु अलिकति।
मेरो लागि त अब हुने मैले अघि भनिहालेँ होइन, बिहानदेखि नै हामीले केही पनि नखाइकन पनि एउटा एनर्जी छ हामीमा, रमाइलो त्यो भयो। अर्को चाहिँ जस्तो अब अन the spot कतिपय हाम्रो सिक्वेन्सहरू निस्किरहेको छ, प्र्याक्टिस हुन्छ नि हिजो अलिकति कम भए तापनि आज एनर्जी लेभल एकदमै हाई भएको छ। अनि अघिदेखि मैले उहाँलाई स्क्रिनमा हेरिरहेको थिएँ कि होइन, ए ल ल ल खतरा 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 भइरहेको थियो कि नि, उहाँले नाच्दाखेरि हामी यताबाट चेयरअप गर्ने, हामी नाच्दाखेरि उहाँले चेयरअप गरिराख्नु भएको थियो। सबभन्दा रमाइलो त्यही नै हो। लाइक कोअर्डिनेसन एकदम मिलिरहेको छ होइन, हाम्रो भाइब्स एकदम मिलिरहेको छ, not even with हिम के, डिरेक्टरसँग जस्तो हाम्रो क्यामेरा पर्सनसँग सबैसँग एउटा राम्रो भाइब्स मिलिरहेको छ, त्यो नै एउटा पोजिटिभ भयो नि त, त्यही नै रमाइलो भइरहेको छ।
कम्फर्टेबल कतिको भयो आज तपाईँलाई चाहिँ उहाँसँग काम
एकदमै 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 कम्फर्टेबल।
गीत तिनले छलाङ मार्छ होला त यहाँको विचारमा?
छलाङ अब त्यो त अब गड नोज होइन, किनभने भोलिको दिन मैले अहिले नै अब त्यो त मैले थाहा छ, तर पनि एउटा भाइब्स चाहिँ एकदमै राम्रो छ।
तपाईँको साइडबाट तपाईँले कति पर्सेन्ट दिनुभयो अब भन्नु बेस्ट कति?
मैले 100% दिएको छु, बिहानदेखि केही खाएको छैन, स्टिल I'm working होइन, अनि 100%।
definitely एकदम एप्रिसिएट है त्यो चाहिँ नम्रताजीको यो हुन्छ नि। कतिपय आर्टिस्टहरू, मैले धेरै आर्टिस्टहरूसँग काम गरिरहेको छु होइन, तर उहाँहरूको हुन्छ नि अलिकति त्यो एटिट्युडहरू हुन्छ नि, मैले पाउँदै भएन। मेरो एउटा साथी भयो एउटा ठाउँमा चाहिँ प्रोफेसनली उहाँ चाहिँ एउटा त्यो एउटा ठाउँ राखेर कामलाई चाहिँ इम्पोर्टेन्ट दिँदो, त्यो चाहिँ कुरामा एकदम पर्फेक्ट रहेछ उहाँ।
जस्तो तपाईँले धेरै गीतहरूमा चाहिँ अरूलाई खेलाउनु भएको छ, आशा शर्मादेखि लिएर थुप्रै राजेश हमालदेखि लिएर होइन, ओहो सबैलाई जो अरूले नगरेका काम उहाँले गर्नुभएको छ कि यसमा आफै देखा पर्नु भएको छ, धेरै मिहिनेत पनि गर्नुभएको छ।
हजुर हजुर, राई सम्हाल, मधु भाउजू फर्स्ट खेल्नु भएको छ। हजुर हजुर, एक्ज्याक्टली। हजुर,
तपाईँलाई कस्तो लाग्यो ओभरअलमा चाहिँ आज कस्तो गरेँ मैले जस्तो लागिरहेको छ?
एक्ज्याक्टली कस्तो भने मैले पहिला मेरो फर्स्ट एल्बम क्रेजी एट भन्ने इमेज अवार्डमा न्यू आर्टिस्ट नोमिनेट थियो, त्यसमा म आफै थिएँ भोलि भोलि दिएँ भन्ने। त्यसपछि घटना घट्यो म आफै खेलेँ एज अ डिरेक्टर। त्यो 14 अञ्चलमा निता ढुङ्गाना I think उहाँको कमब्याक होला त्यो 14 अञ्चल घुमिसक्यो भन्ने आजभन्दा 10 वर्ष अगाडिको, त्यसमा पनि मै थिएँ। त्यसपछि आएर बिचमा चाहिँ मैले खेलेको थिइनँ अरू। अनि एकचोटि के सोचेँ, धेरैजनाले भन्नुभयो तपाईँ आउनुहोस्, तपाईँ अगाडि देख्नु पऱ्यो डिरेक्टर भनेपछि एकचोटि मैले सोचेँ कि अब why not हुन्छ नि, धेरैजना आइरहनु भएको छ, म पनि हुन्छ नि एकचोटि उहाँहरूले इन्सपायर गराउनु भएको छ, ट्राई गरौँ न भन्ने हिसाबले मैले एकचोटि चाहिँ गरेको छु। डेफिनेटली
जस राम्रो गर्नुभएको छ, सन्तुष्ट हुनुहुन्छ तपाईँ?
जे होस् मेहनत गरेको छु, हेरौँ कस्तो हुन्छ।
दर्शक महानुभावहरू, हामी आजको यो विशेष रिपोर्टको अन्त्यतिर छौँ। अलिकति हल्ला आइरहेको छ यहाँ, हाम्रो सुटिङ बाँकी नै छ, यानि कि बिन्दास म मान्छे बिन्दास गीतको सुटिङ बाँकी नै छ। अन्त्यमा अब के भन्न चाहनुहुन्छ लाख दर्शकहरूलाई नम्रताजी?
अन्त्यमा सबैभन्दा पहिला सुरु त उहाँलाई thank you भन्न चाहन्छु होइन, उहाँले गर्दा नै म यो हुन्छ नि टिमसँग आबद्ध भएँ, यो गीत एउटा राम्रो गीतमा आइपुगेँ होइन। स्पेसली तपाईँलाई पनि, तपाईँले यति राम्रो गीत लेख्नुभयो, इन्टायर टिमलाई, उहाँलाई बिहानदेखि उहाँले पनि खिचिराख्नु भएको छ होइन, सबैलाई। र मेरो अब आफ्नो आफ्नो दर्शक हुनुहुन्छ, मलाई हेर्नुहुन्छ, उहाँहरू सबैजनालाई thank you so मच भन्न चाहन्छु। अब नयाँ गीत आउँदैछ, एकदम बुमवाला गीत आउँछ, प्लिज एकदम बिन्दास भएर हेर्नु होला भन्न चाहन्छु।
सुनिलजी के भन्न चाहनुहुन्छ? आफै सिङ्गर, आफै यसमा चाहिँ फिचरिङ गर्दै हुनुहुन्छ लिड रोलमा होइन?
एक्ज्याक्टली मिलन चाहिँ अब हुन्छ नि, धेरै पछि मैले यो गीतमा मेहनत गरेको छु र एकचोटि आफै पनि फन्डमा आएको छु। जस मेहनत जति पनि पहिला मैले गीतहरू गरेको थिएँ त्योभन्दा आज मेहनत गर्ने कोसिस गरेको छु। डेफिनेटली यहाँहरूले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भने पूर्ण विश्वास ल्याएको राखेको छु। नेपालमा हुने या विदेशमा हुने जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, उहाँले चाहिँ नेपाली म्युजिकलाई रेस्पेक्ट गरिरहनु भएको छ। आज माया गर्नुहुन्छ भने सुनिल सिंह ठकुरीलाई आज माया गर्नुहुन्छ, सपोर्ट दिनुहुन्छ, राम्रो लाग्छ या लाग्दैन, गाली गर्नु लाग्छ भने गर्नुहोस्, कस्तो टाइपको हुन्छ नि एउटा फिडब्याक यहाँहरूको पायो भने आज पछि आउने हुन्छ नि, म अझै सुधार आज अगाडि बढ्नेछु। र जुन यो बिन्दास बनेको छ यहाँहरूको लागि चाहिँ हामीले धेरै मिहिनेत गरेको छु यो गीतमा। स्पेसली उहाँले पनि मिलनजीले राम्रो गीत लेख्नु भएको छ, नवीनजीले राम्रो कम्पोज गर्नुभएको छ, टिमोको राम्रो छ, नम्रताजीले यति राम्रो चाहिँ मेहनत गर्नुभएको छ, आफ्नो हुन्छ एउटा एक्स्ट्रा ट्यालेन्ट दिनुभएको छ यसमा। त्यसैले एकचोटि चाहिँ प्लिज हेरिदिनुहोस् बिन्दास भन्न चाहन्छु र माया गरिदिनुहोस् भन्न चाहन्छु। नमस्कार।
दर्शकवृन्द, अन्त्यमा चाहिँ जाँदा जाँदै तपाईँहरूले पनि भ्यालेन्टाइन डे पछाडि चाहिँ कतिको ब्रेकअप भयो, कतिको प्याचअप भयो, कतिको चाहिँ लभ पऱ्यो, त्यो कुराहरू छँदैछ के अरे। जहाँ जे हुनुहुन्छ खुसी रहनु होला, हाँसिरहनु होला, बिन्दास रहनु होला।
Yes,
यो म मान्छे बिन्दास चाहिँ चाँडै आउँदैछ युट्युबबाट चाहिँ, जुनबाट आए पनि सर्च गर्नु होला। एकदमै धमाकेदार बनेको छ भिडियो पनि, अडियो आफैमा राम्रो पनि छ। सुनिलजी आफै लिड रोलमा हुनुहुन्छ र नम्रता सापकोटा एकदम हट केक कमब्याकको रूपमा आउँदै हुनुहुन्छ। माया गर्नुहोस् र यसलाई ट्रेनिङ वानमा पुर्याउने तपाईँको हातमा छ है। यति भन्दै तपाईँ दुईजना चाहिँ एकदम all the best, thank you so much.
thank you so much Milanji, thank you so much, thank you so much.
दर्शकवृन्द, अब अर्को रिपोर्टसम्मका लागि म बिदा लिन्छु। नमस्ते।